दुई दिन 5 दिन 10,000 4,000 5,000 लिएर पर भोट र मत बेच्दै गर्दाखेरि हामीले 5 दिन त दशैं मनाउथ्यौँ र त्योभन्दा पछिका दिनहरू भनेका हाम्रा नेताहरूले दशैं मनाउँथे। हामीले सधैँ नेतै छान्थ्यौँ। हामीले त्यो पैसामा किनबेच हुँदै गर्दाखेरि हामीले नेता मात्र छान्थ्यौँ। आज दोलखाले नेता होइन, एउटा सेवक पाएको छ दोलखा जिल्लाको। त्यो सेवक पाएको हुनाले गर्दाखेरि चाहिँ हामीले अब सम्पूर्ण दोलखाले हाम्रो सेवकलाई शैलुङमा कति सम्भावना रहेको ठाउँ हो, सैलुङ मात्र नभए दोलखा सिङ्गो नै। त्यसो हुनाले गर्दाखेरि अबका दिनमा आउने दिनहरूमा सैलुङको पर्यटन प्रवर्धन गर्नको लागि हामी सम्पूर्ण दोलखावासी नागरिक, सैलुङवासी नागरिक र हाम्रो मान्यज्यूले एकदम प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ। हाम्रो सैलुङलाई सदैव उहाँहरूले एउटा भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहनु भयो। आजको दिनमा गर्दै जाँदा यो 35-40 वर्षदेखिको रजगजलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको लाल किल्लालाई तोड्दै सिङ्गो सैलुङबाट मात्र नभई दोलखा जिल्लाबाटै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन हामीले यो सम्भव भएका छौँ। आजको धन्यवाद नागरिकलाई सुझाव सांसदलाई दोलखा काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको यस कार्यक्रममा को सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्ति दोलखा काठमाडौँ सम्पर्क विभागका सभापति भगवान बस्नेतज्यू, प्रमुख अतिथि हालै हाम्रो अथक प्रयास र मेहनतपछि प्राप्त गरेको हामीले नतिजाबाट चुनिएर दोलखालाई प्रतिनिधित्व गर्दै र देशको एउटा गरिमामय सदनमा अब छिट्टै नै उहाँको उपस्थित हुँदैछ आदरणीय व्यक्ति जगदीश खरेलज्यू। त्यसै गरी अतिथि बागमती प्रदेश सङ्गठन विभागका सदस्य प्रकाश खत्रीज्यू र बागमती प्रदेश सङ्गठन विभाग वातावरण तथा वातावरण विभागका प्रमुख राज बस्नेतज्यू र बागमती प्रदेश महिला विभागका सचिव तुलसा पाण्डेज्यू र दोलखाका जिल्लाका तामाकोशी गाउँपालिकाका पालिका प्रमुख आदरणीय व्यक्ति हाम्रो दीपक कालीकोटेज्यू र सैलुङ गाउँपालिकाका पालिका प्रमुख आदरणीय व्यक्ति हाम्रो रुद्र बस्नेतज्यू र अन्य सम्पूर्ण उपस्थित हिजोदेखि जुन हामी अहोरात्र खटिँदै गर्दाखेरि चाहिँ साथ र समर्थन गर्दै आजको दिनमा यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो ठाउँसम्म पुर्याउनलाई अहोरात्र खटेर मेहनत गर्नुहुने सम्पूर्ण उपस्थित मेरा सहयात्री साथीहरूमा सर्वप्रथम म दोलखा काठमाडौँ सम्पर्क विभाग उपसभापतिको तर्फबाट र म सिङ्गो भरत बुढाथोकीको तर्फबाट एकमुष्ट जय घन्टी नमस्कार। साथीहरू, हामीले निर्वाचन लगभग सकेर हामी निर्वाचन सकिकन अब हामी यो लगभग हाम्रो सङ्घीय सांसदहरूलाई अब पार्लियामेन्टमा पठाउने तर्खरमा हामी लागिरहेका छौँ। आज दोलखा काठमाडौँ सम्पर्क विभागले यो सुझाव र नागरिकलाई सुझाव र सांसदलाई धन्यवाद यस कार्यक्रम गर्दै गरिरहेको छ। र यस बखतमा मैले सैलुङलाई पनि, म आफू सैलुङको भएको हुनाले सैलुङलाई पनि थप जोड्न चाहेँ। सैलुङ गाउँपालिका एउटा दोलखा जिल्लाको सुन्दर पर्यटकीय नगरी मात्र नभएर एउटा विभिन्न धर्मावलम्बीहरूको तथा विभिन्न देवत्व भूमि रहेको यहाँहरूलाई जानकारी नै छ। सैलुङले आजसम्म जे जति गर्यो, सैलुङले जे जति नेताहरूलाई चुन्यो पठायो, तर आजसम्म सैलुङ जति मात्र जुन पौराणिक कालमा थियो त्यही कालखण्डमा मात्र रहिरह्यो। यथार्थ यही हो। हामीले विभिन्न 35-40 वर्षदेखि विभिन्न राजनीतिक दलका नेताहरूलाई त्यहाँबाट हामीले चुनेर पठायौँ, एउटा पार्लियामेन्टमा पठाए तापनि आखिर हाम्रो सैलुङलाई सदैव उहाँहरूले एउटा भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहनु भयो। आजको दिनमा गर्दै जाँदा यो 35-40 वर्षदेखिको रजगजलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको लाल किल्लालाई तोड्दै सिङ्गो सैलुङबाट मात्र नभई दोलखा जिल्लाबाटै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउन हामीले यो सम्भव भएका छौँ। र सैलुङका पर्यटकीय नगरीहरू हामीलाई, मलाई मात्र होइन, सम्पूर्ण उपस्थित र हाम्रा मान्यज्यूलाई पनि थाहा छ सैलुङमा कति सम्भावना रहेको ठाउँ हो। सैलुङ मात्र नभए दोलखा सिङ्गो नै। त्यसो हुनाले गर्दाखेरि अबका दिनमा आउने दिनहरूमा सैलुङको पर्यटन प्रवर्धन गर्नको लागि हामी सम्पूर्ण दोलखावासी नागरिक, सैलुङवासी नागरिक र हाम्रो मान्यज्यूले एकदम प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ र गर्नु नै पर्नेछ भन्न चाहेँ मैले यस मञ्चबाटै। र हामी सैलुङबाट हिजो हामीले भन्दै गर्दाखेरि, निर्वाचनमा होमिँदै गर्दाखेरि मैले हाम्रो मान्यज्यूलाई भनेको थिएँ, हामी सैलुङबाट तपाईँलाई धेरै त सक्दैनौँ, हामी 2500 मतको चाहिँ म ठोक्कै गर्छु भनेर मैले भनेको थिएँ सैलुङबाट। तर गर्दै जाँदा हाम्रो सिङ्गो सैलुङवासीको अथक प्रयास मेहनत र सिङ्गो दोलखावासीकै मेहनतले गर्दाखेरि हामीले सैलुङबाट करिब करिब 4000 प्लस मत पठाउन हामी सम्भव भयौँ र त्यसमा हामीले एक खालको ती उपलब्धि नै हासिल गरेका छौँ। र मैले भन्दै जाँदा गर्दै जाँदा सिङ्गो सैलुङलाई मात्र नभएर सिङ्गो दोलखा जिल्लाका आम नागरिकहरूलाई मैले पनि यस मञ्चबाटै धन्यवाद दिन चाहन्छु। र मैले भनेको हाम्रो मान्यलाई सुझाव पनि दिइसकेको छु, सैलुङलाई गर्नुपर्ने के र हाम्रो सिङ्गो दोलखालाई नै गर्नुपर्ने के भनेर। सदैव जस्तै गर्दा हामीले दोलखामा सधैँ नेता मात्र पाउँथ्यौँ। हिजोको दिनमा पनि हामीले यो 35-40 वर्षसम्म हामीले सर्टेन टाइममा एउटा राजनीति माहौललाई अलिक उत्सुकता बनाउँदै एउटा चाडपर्वको रूपमा लिएर हामीले चाहिँ जुन तरिकाले दुई दिन 5 दिन 10,000 4,000 5,000 लिएर पर भोट र मत बेच्दै गर्दाखेरि हामीले 5 दिन त दशैं मनाउँथ्यौँ र त्योभन्दा पछिका दिनहरू भनेका हाम्रा नेताहरूले दशैं मनाउँथे। हामीले सधैँ नेतै छान्थ्यौँ। हामीले त्यो पैसामा किनबेच हुँदै गर्दाखेरि हामीले नेता मात्र छान्थ्यौँ। आज दोलखाले नेता होइन, एउटा सेवक पाएको छ दोलखा जिल्लाको। त्यो सेवक पाएको हुनाले गर्दाखेरि चाहिँ हामीले अब सम्पूर्ण दोलखाले हाम्रो सेवकलाई हामीले चाहिँ सुझाव दिँदै र हामीले खबरदारी गर्दै अब दोलखाको अहम विकासलाई चाहिँ अगाडि बढाउनलाई हामी सधैँ सधैँ हामी लागि नै पर्नुपर्नेछ र लागि नै रहनु हुनेछ। र हाम्रा अहिले भर्खरै मेरो उद्घोषक मित्र माधव शिवाकोटीले भन्नुभयो, अब हामी दोलखाको एउटा हामीले सङ्घीय उम्मेदवार त पायौँ, तर वडा पालिका र विभिन्न तह तबकाका अब हामी उम्मेदवार रहनलाई हामी यस मञ्चबाटै खोजिनुपर्छ, यस मञ्चबाटै हामी लाग्नुपर्छ भन्नुभएको छ। सम्भवतः कुरो उहाँले भनेको ठिकै हो। अब हामी लगभग लगभग छिटै नै स्थानीय निर्वाचनमा होमिनका लागि अगाडि बढ्दैछौँ र यस निर्वाचनमा होमिनका लागि तपाईँ हामी नै यहीँबाट सक्षम हुँदै र आफ्ना हर तवर व्यक्ति आफ्नो सङ्गठनले छान्दै र हामी यहीँबाट नै भोलिको दिनको दोलखा जिल्लाको विभिन्न नगरका नगर सभापति, विभिन्न पालिकाका पालिका अध्यक्षदेखि लिएर विभिन्न वडा तह र तबकामा तपाईँ हामीले नै अगाडि बढेर अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा संसदीय पार्लियामेन्टमा मात्र नभई दोलखा जिल्लाको हरेक ठाउँमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनिएका ती जनप्रतिनिधिहरू भएर हामी अगाडि बढेर यो देशलाई र सिङ्गो दोलखालाई विकास गर्न लागि नै रहनु पर्नेछ। र मैले यो दोलखाको पृष्ठभूमि सहित जोडी नै रहेँ, तर अब म भन्न चाहन्छु आजको मेरो यस स्वागत मन्तव्य भएको हुनाले गर्दाखेरि सम्पूर्ण यहाँ जति उपस्थित हुनुहुन्छ उहाँहरू सबै चाहिँ यो कार्यक्रम अवधिभर हामीले कार्यक्रमलाई लामो बनाउने छैनौँ, छोटै बनाएर चाहिँ हामीले एउटा राम्रो कार्यक्रम बनाउने छौँ। त्यो हिसाबले गर्दाखेरि यहाँ कार्यक्रम जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई यो कार्यक्रम अवधिभर ती धैर्य धारण गरेर यथा स्थानमा कतिपयले त यहाँ कुर्सी नपाई उभिरहनु भएको छ, हजुरहरू सम्पूर्णलाई यसरी दुःख कष्ट गर्दै यो कार्यक्रम अवधिभर रहेर हामीलाई साथ दिनुहुनेछ र कार्यक्रमको अन्तिमसम्म यहाँहरूको उपस्थित यति नै रहिरहनेछ भनेर हजुरहरूलाई भन्दै र यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै सुस्वागतम स्वागतम स्वागतम भन्दै मेरो आफ्नो स्वागत मन्तव्यलाई यहीँ विसर्जन गर्दै म दोलखा काठमाडौँ सम्पर्क विभाग उपसभापति भरत बुढाथोकी यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय घन्टी, जय देश।